दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 5 गते, आज सनिवार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालमा राजनीतिक रस्साकसी निकै बढेर गएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस र जेनजी पुस्ताहरूको के छ, नयाँ दलहरूको रणनीति के छ, त्यसबारे महत्त्वपूर्ण जानकारी छ। निर्वाचनमा को को होमिँदैछन्? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल बाहिर निस्किएपछि पुराना नेताहरूको भागाभाग भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह मिल्ने पक्का पक्की भएको छ। यता कुलमान घिसिङ र हर्क साम्पाङ पनि मिल्ने भएका छन्। जेनजीहरूले मिलाउने भएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। अबको चुनावमा कसको पल्ला भारी, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भए रिहा। 3 करोड 74 लाख बुझाएपछि रवि लामिछाने छुटे। रवि लामिछानेले तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीको मूल जिम्मेवारीमा फर्किने। न्यायाधीशसँगको सेटिङमा रवि लामिछाने रिहाई भएको युवराज सफल पौडेलको आरोप। रविको थुनामुक्त आदेशमा सेटिङको आरोपसँगै न्यायाधीश विरुद्ध हाले उजुरी। सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिटमा सर्वोच्च अदालतले माग्यो कारण देखाउ आदेश। पराजय भोगेपछि नेकपा एमालेका नेता गोकुल बास्कोटाले भने अब अराए लाएर अराएको काम गर्ने, नलगाए सुन्ने र ताली मात्रै बजाउने। अझै आक्रामक बन्दै केपी ओली राज्य सत्ताबाट च्युत भएका ओलीको तेस्रो पटक पार्टीको नेतृत्वमा पुग्दा झन बढ्यो हुङ्कार। जेनजीलाई ओलीको जवाब, राष्ट्रिय झण्डा उडेर सिंहदरबार जलाउने पार्टी एमाले होइन। केन्द्रीय सदस्यहरूलाई हकार्दै ओलीले भने बैठकभित्र मोबाइल बज्नु हुँदैन। मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई नेकपा एमाले पनि दियो विश्वासको मत, पाए विश्वासको मत। सेयर कारोबारी दिपेन्द्र अग्रवाल परिपक्राउ। निर्वाचन आउन अब 75 दिन मात्रै बाँकी। देशभर 10,967 मतदान स्थल कायम। फागुन 21मा निर्वाचन हुनैपर्ने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। नेकपा एमालेको नेतृत्व किन सक्षम, यस्तो छ शङ्कर पोखरेलको 10 बुँदे दावी। रविमाथि प्रतिशोध साधिएको डाक्टर स्वर्णिम वाग्लेको भनाई। न्यायको यो लडाईँमा मेरो लडाईँ अझै नै बाँकी छ, एक एकको हिसाब गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। राष्ट्रपतिद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी। जिब्रो चिप्लिँदा सामाजिक सञ्जालमा ट्रोल शिकार बन्दै ऋषि धमला पत्नी एलिजा गौतम। प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारले आफ्ना विरुद्ध भ्रष्टाचार मुद्दा भए नभएको सो घोषणा गर्नुपर्ने। शेखर कोइरालालाई सुनिलको चेतावनी, टिमबाट सहमहामन्त्री लड्छु, नदिए विद्रोह गर्छु। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीले भने सिरक उडेर म जेनजी हुँ भन्दै थर्काउने जमात बढ्यो, अब हामी एक्सनमा उत्रिन्छौँ। राजनीतिक दलको काम चुनाव जित्ने मात्रै होइन, समाजको दिशा तय गर्ने र समाजसेवा पनि भएको सुमना श्रेष्ठको भनाई। कारागारबाट रवि लामिछाने रिहाई भएपछि भने न्यायको लडाईँ अझै बाँकी छ, सबैको हिसाब किताब गर्नु छ। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटी बजाएर रिहाई भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने कुल 3 करोड 74 लाख 84 हजार रुपियाँ रकम बुझाएर छुटेका हुन्। शुक्रबार भैरवा स्थित जिल्ला अदालत रूपन्देहीमा 3 करोड 74 लाख 84 हजार बराबरको बैंक जमानत बुझाएर छुटेको सूचना अधिकारी पदम अर्यालले जानकारी दिएका छन्। बिहिबार उच्च अदालत तुलसीपुरको बुटोलका न्यायाधीशहरू वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले रवि लामिछानेलाई छाड्न आदेश दिएको थियो। छाड्न आदेश गर्दा इजलासले शर्त समेत राखेको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारबाटै रिहाई भइसकेपछि न्यायको लडाईँ अझै लड्न बाँकी छ, सबैको हिसाब गर्नुपर्ने बताएका छन्। भैरवा स्थित जिल्ला कारागारबाट रिहाई भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफूमाथि भएको व्यवहार व्यक्तिगत विषयभन्दा पनि देशमै भएको अन्यायको सानो अंश मात्रै भएको बताएका छन्। न्यायको यो लडाईँ मेरो लड्नै बाँकी नै छ। मैले अझ धेरै लड्नु छ र मैले अहिले लड्नु पर्दछ, लड्न बाँकी छ। भनेको मेरा लागि होइन, तपाईहरूको लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ भनेको हो। सभापति रवि लामिछानेले भने, यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्याय केही पनि होइन। सबैको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउला। आजलाई म यतिमा मात्र भन्दछु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। काठमाडौँबाट विमान मार्ग हुँदै भैरवा पुग्ने योजना भए पनि मौसम प्रतिकूल भएपछि रवि लामिछाने चितवनसम्म जहाजमा आएर त्यहाँबाट 5:30 बजे सडक मार्ग हुँदै भैरवा कारागार पुगेका थिए। उनको आगमन र रिहाईको क्रममा भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता तथा समर्थक उपस्थित थिए भने उनीहरूले नाराबाजी र हुटिङ गर्दै खुसी व्यक्त गरेका थिए। रूपन्देही जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालका अनुसार उच्च अदालतको आदेश अनुसार आवश्यक शर्त पूरा गरी बैंक जमानत बुझाएपछि रवि लामिछानेलाई रिहाई गरिएको बताइएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका दुश्मनहरू सल्भलाएका छन्। रविको थुनामुक्त आदेशमा सेटिङ भएको आरोप लाग्दै न्यायाधीश विरुद्ध उजुरी युवराज पौडेल सफलले हालेका छन्। युवराज सफलले दर्शक महानुभावहरू गम्भीर आरोप समेत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्ने अदालतको आदेशमाथि सेटिङको आरोप लगाउँदै न्याय परिषदको सचिवालयमा उजुरी परेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलास कार्यालयका न्यायाधीशद्वय वासुदेव आचार्य र तेज नारायण पौडेलको बिहिबार बसेको इजलासले लामिछानेलाई धरोटीमा थुनामुक्त गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार शुक्रबार लामिछाने 3,74,84,000 धरोटी राख्दै जेलबाट छुटिसकेका छन्। यता उक्त आदेशमा सेटिङको आरोप लगाउँदै युवराज सफल पौडेलले न्याय परिषदमा उजुरी दिएका छन्। उजुरीमा उनले विवादास्पद ढङ्गबाट संविधान विपरीत फैसला आएको दावी गरेका छन्। सोही अनुसार न्यायाधीशद्वय आचार्य र पौडेललाई तत्काल निलम्बनको माग पनि उनले गरेका छन्। उजुरीमा सफलले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दामा रवि लामिछाने पहिले जिल्ला अदालतबाट लाखौं धरोटीमा छुटेको उल्लेख समेत गरेका छन्। उक्त आदेश विरुद्ध आफै रवि लामिछाने उच्च अदालत पुगेको र 2081 चैत 22 गतेको उच्चको इजलासले उनी थुनामा पुगेको कुरा उजुरीमा उल्लेख गरिएको छ। त्यस विरुद्ध उनी सर्वोच्च अदालत पुगे पनि सर्वोच्चको 2082 जेठ 9 गतेको आदेश अनुसार रवि लामिछाने सहकारी ठगीको मुख्य योजनाकार समेत रहेको ठहर गर्दै थुनाको आदेश सदर गरेको विषय उजुरीमा उल्लेख गरिएको छ। यसबाट के बुझिन्छ भने प्रतिवादी रवि लामिछाने उच्च र सर्वोच्च अदालतको आदेश बमोजिम मुद्दाको अन्तिम सुनवाई नहुँदासम्म पूर्वपक्षमा थुनामै बस्नुपर्ने अवस्था हो उजुरीमा भनिएको छ। तर प्रतिवादी रवि लामिछानेले उच्च अदालत र सम्मानित सर्वोच्च अदालतको अन्तिम आदेशपछि पनि विभिन्न कानुनी छिद्र खोज्दै सो कानुनी छिद्रलाई प्रयोग गरी आफू जेलमुक्त हुने उपाय अपनाउँदै मिति 2082 साउन 19 गतेका दिन पेशी गरिएको निवेदन 3 दिनपछि साउन 22 गते मात्र दर्ता गरिएको थियो। लगायतका दर्शक महानुभावहरू आरोप लगाउँदै उनले उजुरी हालेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विपरीत विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता प्रेमराज सिलवाल र अधिवक्ता सुदीप भण्डारी सहितले दायर गरेको रिटमा सुनवाई गर्दै शुक्रबार न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गरेको छ। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाइएको छ। विपक्षीहरूले अब महाधिवक्ता कार्यालय मार्फत 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने भएको छ। दर्शक महानुभाव, यसैबीच यता पराजयपछि गोकुल प्रसाद बास्कोटाले प्रतिक्रिया दिँदै अब लाए अराएको काम गर्ने, नलाए सुन्ने र ताली बजाउने भनेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत सचिव पदमा पराजित गोकुल प्रसाद बास्कोटाले चुनावी नतिजापछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। ईश्वर पोखरेल प्यानलबाट सचिव पदका उम्मेद्वार बनेका बास्कोटाले पराजित भएसँगै शुक्रबार फेसबुकमा व्यङ्ग्यात्मक प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। बास्कोटाले आफ्नो स्ट्याटसमा लेखेका भनेकै थिए, जिते चलाउने हो, हारे सघाउने, खाल हारियो च्याके जितियो। अब ल्याए लुवाए अराएको काम गर्ने, नलाए सुन्ने हेर्ने र ताली बजाउने, तर कुनै फर्मुलामा तरुवा र सरुवा बन्न नजाने केही छ अब थप उनले प्रश्न गरेका छन्। महाधिवेशनमा ईश्वर पोखरेल समूहबाट सचिव पदमा उम्मेद्वार बनेका पोखरेल स्वयं सहित बास्कोटा पनि पराजित भएका थिए। उनले यो केपी शर्मा ओलीलाई ताली लगायतका व्यङ्ग्य समेत हानेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो पटक अध्यक्षमा निर्वाचित भएसँगै केपी शर्मा ओली थप आक्रामक ढंगबाट प्रस्तुत हुन थालेका छन्। जनताहरूलाई निकै आक्रोशित बनाउन थालेका छन्। देश खरानी पारे, देशलाई डुबाए, दुई दुई पटक सांसद विघटन गरे, फेरि उनीले चलाएका अवस्थामा दुई तिहाईको बहुमत भएको सरकार ढालेर देशलाई खरानी बनाए भनिएको छ। यसैबीच आक्रोशलाई पनि प्राय घोचपेच, ठट्यौली र व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति गर्ने ओली पछिल्ला दुईवटा सार्वजनिक मञ्चहरूमा भने आक्रोशित नै देखिएका छन्। यसै पनि आक्रामक ओलीको वक्तित्व कला आक्रामक छ। सकेसम्म व्यङ्ग्य र ठट्टाको प्रयोग गर्न उनी कहिले छुटाउँदैनन्। उनले उत्तेजित भाषण गर्दा सिधै व्यक्ति र संस्थामाथि पनि प्रहार गरिरहेका हुन्छन्। तर जेनजी आन्दोलनपछि सरकारबाट बहिर्गमनमा परेका उनी सैनिक ब्यारेडबाट सार्वजनिक भएसँगै व्यङ्ग्य र ठट्टाभन्दा बढी आक्रामक शैलीमा देखिने गरेका थिए। बालकोटमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा उनले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई हाहाहुहुको भरमा बनेको भनेका थिए। त्यसपछि पत्रकार सम्मेलन गरेरै उनले यो देशको सुरक्षा सरकारले गर्न नसक्ने र त्यसका लागि एमाले तयार रहेको भनेर कानुनलाई नै हातमा लिने अभिव्यक्ति दिएका थिए। कतिसम्म नेकपा एमालेको महाधिवेशन उद्घाटन समारोहमा उनले पनि ओलीले केही आक्रोश देखाए पनि कार्यकर्तामा उत्साह भर्ने खालकै भाषण गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः महाधिवेशनको मतदान सकिएर निर्वाचित भएसँगै ओलीले आफ्नो शैली उत्तेजित बनाएका छन्। कार्यकर्ताहरूलाई टोल टोलमा सुरक्षा समिति गठन गर्नुपर्ने भन्नेदेखि एमाले नेतृत्वलाई कसैले छोई यो संसारकै महँगो पर्ने भन्ने सम्मको अभिव्यक्ति ओलीले दिन थालेका छन्। यसैसँगै एमाले अध्यक्षमा तेस्रो पटक अनुमोदन भएकै दिन बिहिबार महाधिवेशन प्रतिनिधिहरूलाई बन्द सत्रकै हलमा सम्बोधन गर्ने क्रममा ओलीले सरकार सुरक्षा निकाय जेनजी आन्दोलन र आन्दोलनका अगुवालाई एकैसाथ लक्षित गर्दै कडा अभिव्यक्ति दिए। उनको भाषणमा शब्द मात्र होइन, अनुहारको भावङ्गी समेत असन्तुष्टि र आक्रोशले भरिएको देखिन्थ्यो। अन्तिम सरकारले गठन गरेको जेनजी आन्दोलनमा भएका घटनाका माझ छानबिन गर्न भनेको उच्चस्तरीय जाँच आयोगले आगामी साता नेताहरूको बयान लिने सूचना सार्वजनिक भइरहेका बेला ओलीले आफूलाई कसैले छुन नसक्ने अभिव्यक्ति समेत दिएका छन्। ओलीले यो संसारमा कोही केही महँगो थियो भने त्यो नेकपा एमालेको नेतृत्वलाई छुनु थियो भन्ने कुरा बुझाउनु पर्दछ। अर्थात् दर्शक महानुभावहरू, आफूलाई कसैले छोयो भने त्यो संसारको महँगो कुरा पर्छ भन्ने सरकारलाई बुझाउन पर्छ भन्दै उनले आफ्ना कार्यकर्तालाई उचाले। उनले आफ्नो सम्बोधनका क्रममा भने सम्बोधनका क्रममा ओलीले आफूमाथि भौतिक आक्रमण हुन लाग्यो भन्ने आशय प्रकट गर्दै कार्यकर्ताहरूलाई देशै ठप्प पार्न निर्देशन दिए। नेकपा एमालेमाथि भौतिक आक्रमण गर्ने जाली मुद्दा लगाउन खोज्ने हल्ला छ, अर्थात् उनलाई थुल्ने हल्ला चलिरहेको छ। नेकपा एमाले नेतृत्वमाथि छोएको दिन देश ठप्प पार्नु पर्दछ। ओलीले भने यो सरकार ढाल्नु पर्दछ, देशभर तयारी अवस्थामा भर्नु पर्दछ। नेकपा एमालेलाई होच्याउने र जाली मुद्दा लगाउने सुइको पाएको छु। उनी वर्तमान अन्तरिम सरकारका प्रति आक्रामक ढङ्गले समेत देखिएका हुन्। उनी जेनजीलाई समेत तुच्छ शब्द प्रयोग गर्दै नेपालको झण्डा उडेर आगो लगाउने लगायतका शब्द प्रयोग गरेका थिए। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? सत्ताच्युत भएका ओलीले तेस्रो पटक पार्टीको नेतृत्वमा पुग्दा झन् आक्रामक शैलीमा प्रस्तुत भएका छन्। जेनजीलाई ओलीले जवाब फर्काउँदै राष्ट्रिय झण्डा उडेर सिंहदरबार जलाउने पार्टी नेकपा एमाले होइन भनेका छन्। केन्द्रीय सदस्यलाई हुकार्दै ओलीले बैठकभित्रै मोबाइल बज्नु हुँदैन भन्ने समेत तानाशाहका शब्दहरू समेत प्रयोग गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई नेकपा एमाले पनि विश्वासको मत दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले सिंह प्रदेश सभाबाट विश्वासको मत पाएका छन्। यादवलाई सत्ताच्युत नेकपा एमाले सहित सबै राजनीतिक दलले विश्वासको मत दिएका हुन्। हिजो बसेको प्रदेशसभा बैठकमा उनले सदनमा रहेका 10वटै दलका उपस्थित 92 सांसदको विश्वासको मत पाएका हुन्। गत मङ्सिर 19 गते 7 दलीय गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता यादव मुख्यमन्त्री नियुक्त भएका थिए। उनलाई गठबन्धनका घटक गठबन्धन घटक नेपाली कांग्रेस सहित जसपा नेपाल जनमत, नेकपा माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले यादवलाई विश्वासको मत दिएका हुन्। यस्तै नेकपा एमाले र सत्ता बाहिर रहेका एक सिटको राप्रपा नेपाल र नेपाल संघीय समाजवादी पार्टीले समेत विश्वासको मत दिएको हो। दर्शकबिन यसैबीच यता सेयर कारोबारी दिपेन्द्र अग्रवाल पक्राउ परेका छन्। सेयर कारोबारी दिपेन्द्र अग्रवाल पक्राउ परेका हुन्। धितोपत्र सम्बन्धी ऐन 2063 उल्लङ्घन गरेको आरोपमा उनलाई शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको चुनदेवीबाट पक्राउ गरेको हो। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ अनुसार अग्रवालले जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर कारोबारमा भ्रामक सूचना सार्वजनिक गरी उच्च मूल्यमा सेयर बिक्री गर्दै करिब 49,19,000 रुपियाँ अवैध नाफार्जन गरेको देखिएको बताइएको छ। प्रहरीले झुटो कारोबार र मूल्य प्रभावित गर्ने कसुरमा उनलाई पक्राउ गरेको हो। मोरङका 42 वर्षीय अग्रवाललाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर पक्राउ गरिएको हो। उनीमाथि अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताइएको छ। यसैबीच अग्रवाल यसअघि साउन 5 गते पनि पक्राउ परेर छुटेका थिए। दर्शक महानुभाव, यसैबीच निर्वाचन आउन अब 75 दिन मात्रै बाँकी छ। देशभर 10,967 मतदान स्थल कायम गरिएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर कुल 10,967 मतदान स्थल रहने भएको छ। निर्वाचन आयोगले सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि 168वटा मतदान स्थल थप गरेको छ। साबिकमा 10,892 मतदान स्थल रहेका थिए। यस्तै प्रयोगमा नरहेका र समायोजित भएका 93वटा मतदान स्थल भने खारेज गरिएको छ। आम मतदातालाई सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि मतदान स्थल तय गरिएको आयोगले जानकारी दिएको छ। मतदातालाई अपायक परेका प्रयोगका नरहेका मतदान केन्द्र खारेज गरी पाइक पर्ने स्थानमा थपिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राजनीतिक दलको काम चुनाव जित्ने मात्रै होइन, समाजको दिशा तय गर्ने सुमना श्रेष्ठको भनाइरहेको छ। पिपुल फर्स्ट पार्टीको स्थापना अधिवेशन हिजोदेखि सुरु भएको छ। शुक्रबार सुरु भएको अधिवेशन शनिबारसम्म गई 2 दिनसम्म चल्नेछ। स्थापना अधिवेशनको उद्घाटन सत्रमा बोल्दै पूर्व सांसद सुमना श्रेष्ठले जेनजी आन्दोलनपछि देशको राजनीतिक र सामाजिक परिवेश परिवर्तन भएको बताएकी हुन्। युवाले खोजेको आचरण, प्रणाली र जीवनशैलीलाई सबैले आत्मसात गर्न आवश्यक रहेको समेत उनको भनाइरहेको छ। श्रेष्ठले पछिल्लो समय मुलुकको अवस्था चिन्ताजनक बन्दै गएको उल्लेख गर्दै युद्धग्रस्त देश जस्तै उच्च पलायन दर देखिएको बताएकी छन्। उनले युवाहरूलाई स्वदेशमै रोक्न शिक्षा प्रणाली सुधार गर्न र रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड दिइन्, तर ती काम गर्नका लागि धेरै समय नभएको उनको भनाइरहेको छ। यसैबीच उनले राजनीतिक दलको काम चुनाव जित्ने मात्रै होइन, समाजको दिशा तय गर्ने पनि भएको बताएकी हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रपतिद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गरेका छन्। शुक्रबार राष्ट्रपति कार्यालय तथा राष्ट्रपति रामचन्द्र पौडेलले सो अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा सो अध्यादेश जारी गरेका राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसमा पनि विद्रोह मचिएको छ। शेखर कोइरालालाई सुनिल शर्माले चेतावनी दिँदै टिमबाट सहमहामन्त्री लड्छु, नदिए विद्रोह गर्दै महामन्त्रीमै लड्ने उनले घोषणा गरेका छन्। यता भने ओलीले सिरक ओढेर म जेन्जी हुँ भन्दै थर्काउने जमात बढ्यो, अब हामी एमाले सुरक्षा समिति बनाउने, टोल टोलमा गाउँ गाउँमा एक्सनमा जाने भनेका छन्। जिब्रो चिप्लिँदा सामाजिक सञ्जालमा ऋषि धमला पत्नी एलिजा गौतम शिकारको ट्रोल बनेकी छिन्। दर्शक महानुभावले यसबारे के भन्नुहुन्छ? र दर्शक महानुभावले यसैबीच यता ओली अध्यक्षमा तेहेरिएपछि सुमना श्रेष्ठले आक्रोश पोखेकी छिन्। हामी साँच्चै 22 24 राज्यको जमानामा पुगेको बताएकी हुन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षसहित अधिकांश पदमा पुरानै नेताले जितेपछि सुमना श्रेष्ठले असन्तुष्ट व्यक्त गरेकी छिन्। नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीको जितलाई टिप्पणी गर्दै उनले यसलाई देशको यो हालत हुनुमा दलहरूभित्र लोकतान्त्रिकको अभ्यास नहुनु नै भएको बताएकी छन्। उनले भनेकी छिन्, देशको यो हालत हुनुमा दलहरूभित्र लोकतन्त्रको अभ्यास नहुनु नै हो। प्रधानमन्त्रीमा म्युजिकल चेयर रोक्नको लागि ठूलो राजनीतिक परिवर्तन नभई भएन। यो संख्यामा मात्र होइन, राजनीतिक चेतनामा बढी चाहियो। उनले अगाडि लेखेका छन्, 23 गते बिर्सन सक्ने नागरिक देशभन्दा बढी पार्टीको भयो। हामी साँच्ची 22-24 राज्यको जमानामा पुगेका छौँ। बिहिबार ओली प्रतिद्वन्द्वी ईश्वर पोखरेललाई भारी मतान्तरले हराएका थिए। नेकपा एमाले अध्यक्षमा तेस्रो कार्यकालका लागि निर्वाचित भएका थिए, तर ईश्वर पोखरेलले केन्द्रीय सदस्यमा जित पनि हात पारेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओली विरुद्ध जताततैबाट आवाज उठ्ने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, केन्द्रीय सदस्यहरूलाई बैठकमै केपी शर्मा ओलीले हकार्दै पार्टीको बैठकभित्र अब मोबाइल बज्नु हुँदैन भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नवनिर्वाचित केन्द्रीय कमिटिको बैठक काठमाडौँको बबर महल स्थित कार्की ब्याङ्कवेटमा यति बेला जारी छ। जारी बैठकमा ओलीले सम्बोधन गर्दै गर्दा एकजना नेताको मोबाइल फोन बजेपछि ओलीले आपत्ति जनाउँदै हकारेका छन्। उनले भने, म अनुशासनकै कुरा गरिरहेको छु, बैठकभित्र मोबाइल बज्नु हुँदैन। त्यस्तै ओलीले नेकपा एमालेमा आत्मआलोचना हराएकाहरू बस्छन् भनेर बाहिर हल्ला फैलाइएको पनि बताएका छन्। आत्मआलोचक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, खोइ बोलेका भन्छन्। केपी ओलीले विरोध गर्नुपर्ने काम नै गर्दैन त के को प्रश्न गर्ने? ओलीले भने, हामी यस्तो कुराबाट प्रभावित हुनु हुँदैन। मैले कुनै गल्ती गर्दैन त मेरो माथि किन आवाज उठाउने, केपी ओलीले बताए। उनले चुनावमा लड्दा प्यानल बने पनि अहिले निर्वाचित भइसकेपछि प्यानल र गुट एमालेमा नभएको बताए। हिजो चुनावमा लड्दा प्यानल भएर लडियो होला, तर स्वतन्त्र भएर लडियो होला, त्यो हिजो सकियो। उनले भने, अब एमालेको केन्द्रीय कमिटीमा हामी छौँ, यो प्यानल र त्यो प्यानल होइन, यो देश हाँक्ने नेकपा एमालेको एक ढिक्का हो, यो प्यानल त्यो प्यानल नभएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता रवि लामिछानेसँग दुर्गेश देखिँदा जनताले प्रतिक्रिया दिँदै दुश्मन हेरेको हेरै भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा रिहाई गर्ने उच्च अदालत दाङको आदेश अहिले चर्चाको विषय बनेको छ। यद्यपि रूपन्देही जिल्ला अदालतमा आवश्यक कागजात प्रक्रिया पूरा भएपछि मात्र रवि लामिछाने रिहाई हुनेछन्। त्यसैले शुक्रबार बिहानै रविलाई भैरवा लैजानका लागि एयरपोर्ट पुर्याइएको थियो। यद्यपि प्रतिकूल मौसमका कारण विमान उड्न नसकेपछि उनलाई सिधै भैरवा नलगेर भरतपुरसम्म जहाज मार्फत लैजाने तयारी गरिएको छ। भरतपुर विमानस्थलमा अवतरणपछि उनलाई गाडी मार्फत भैरवा पुर्याउने कोसिस गरिरहेको हो। यसैबीच रवि लामिछाने काठमाडौँ विमानस्थल पुग्दा एउटा रोचक दृश्य देखिएको छ। काठमाडौँ विमानस्थलमा रविसँग लोकप्रिय गायक दुर्गेश थापालाई देखिएको छ। विमानस्थलमा दुवैको एकसाथ देखिएको तस्बिरले धेरैको ध्यान केन्द्रित गरेको छ। अझ एउटा सञ्चार माध्यममा भइरहेको जहाज उड्न नसकेपछि रविलाई भरतपुर लगिँदै भन्ने शीर्षकमा भनेको समाचारमा सभापति लामिछाने, श्रीमती निकिता पौडेल तथा गायक दुर्गेश थापा सँगै देखिएका छन्। तर गायक थापालाई प्रष्ट रूपमा चिन्न सकिँदैन, पछि फोटो बाहिरिएको थियो। यद्यपि केही क्षण निहाल्दा गायक दुर्गेश थापा हो भन्ने कुरा प्रष्ट हुन्छ। यसैबीच धेरैमा रवि र दुर्गेश कसरी एकसाथ, त्यो पनि रविको रिहाई हुन लागेको समयमा भन्ने कुराले कौतूहलता अहिले आम जनताहरूमा परेको छ। के दुर्गेश पनि रविको रिहाईमा सहभागी जनाउनका लागि भैरवा जान लागेका हुन् त? हिउँद लागेपछि महोत्सवमा व्यस्त रहने गायक थापा रविसँग कसरी भन्ने कुरा पनि प्रश्न उठेको छ। यद्यपि रवि र दुर्गेश विमानस्थलमा एकसाथ देखिनुको कारण अहिले केही नभएर एउटा संयोग मात्रै भएको बताइएको छ। दर्शक महानुभावहरू, दुश्मन हेरेको हेरै भनेर रविको समर्थनहरूले बताएका। दर्शकबिन, यसैबीच यता नेकपा एमाले पुनर्स्थापना हुने सांसदबाट जेनजीका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले विभिन्न 24 बुँदा राजनीतिक प्रस्ताव पारित गर्दै पुनर्स्थापना हुने सांसद मार्फत युवाहरूका मागहरू संवैधानिक बाटोबाटै सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। एमाले वास्तविक जेनजीलाई यो सरकारले ढाँट्यो र झुक्कायो। सांसद पुनर्स्थापना भएपछि एमाले माग पूरा गर्ने भन्दै हास्यास्पद अभिव्यक्ति एमाले दिएको छ। जिम्मेवारी दलहरूले व्यवस्था गरिएको र कार्यान्वयन हुन नसक्ने सम्झौताका नाममा सरकारले वास्तविक जेनजीहरूलाई झुक्क्याउने र धोका दिने काम गरेको नेकपा एमालेको ठहर छ। नेकपा एमाले मुलुकको विकास र समृद्धिका लागि नवयुवाहरूसँग अझ सार्थक संवाद गर्न, सरकारलाई ग्रहण गर्न र सहकार्यका साथ अगाडि बढ्न सदैव तत्पर रहेको प्रस्ताव लेखन समिति संयोजक प्रदीप ग्यावालीले जानकारी दिएका छन्। नेकपा एमाले हिंसा र विधिवंशबाट अलग राखेर शान्तिपूर्ण आन्दोलनको अपहरण गरेर देशलाई दहन गर्ने अपराधीहरूको पहिचान गर्न र राजनीतिक दलहरूसँग सार्थक संवादमा आउन आग्रह गरेको छ। पार्टीले संगठनात्मक संरचनाहरूमा युवा सहभागिता बढाउन विभिन्न निर्णयहरू गर्दै अगाडि बढेको बताएको छ। यसैबीच महाधिवेशनबाट पारित प्रस्तावमा भनिएको छ, सरकारमा रहँदा उद्यमशीलता, सिप विकास, उत्पादन र बजार श्रृङ्खलाको इकोसिस्टम निर्माण गर्न स्टार्टअप नवप्रवृत्ति मार्फत नवप्रवर्तनको विकास लगायत क्षेत्रमा विभिन्न विकासका कार्यहरू गरेको एमाले बताएको छ। दर्शकबिन, यसैबीच यता सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा छुट्ने आदेशसँगै उनकी पत्नी निकिता पौडेलले नखाएको विष लागेको बताएकी छन्। रवि राजनीतिमा लागेकै कारण योजनाबद्ध प्रतिशोध साधिएको निकिताको आरोप रहेको छ। रासोपाप्रति बढेको जनविश्वासलाई कमजोर बनाउन र व्यक्तिगत दुःख दिने उद्देश्यले राज्य संयन्त्र लागेको उनले बताएकी छन्। उनले सामाजिक सञ्जालमा भन्छन्, बढ्दो जनविश्वास कमजोर बनाउन र व्यक्तिगत दुःख हैरानी दिन लेखिएको कथाको एक अध्याय आजको आदेशसँगै सकिएको छ। यो बीचमा हामीले के भोगेनौँ? उनले कालकोठरी भोगे र मैले यो उसको अनुपस्थितिको गहिरो रिक्तता भोगेको छु।